मसँग छ 500 रुपिस पर्समा रे हो। हामीसँग ट्रेडरसँग हुने यही हो, 500 रुपियाँ, 1000 रुपियाँ, 200 रुपियाँ। कि सिआरबिएल किनौँ कि के गरौँ? अब चामिङ सेक्टर हो हजुर, सप्तकोशी र सिआरबिएललाई त सोध्नु नै पर्ने होइन, यो त सर्लक्क जाने लिने आउने हो। मलाई जोड्नु भन्नुभएको छ, म जोड्छु हजुर, म जोड्छु, तर हाम्रो यहाँ सेयर ए पुगिसकेछ। ल उयो माथि 44 छ, 38 मात्र भयो, ल 20 सेयर्स मोर। ल साथीहरू नै एग्रेसिभ लाग्नु भएको छ है। ल खुसीलाई चढेर खाने चाहिँ बानी बसाउँ है साथीहरू, चढेर खाने चाहिँ बानी बसाउँ। जुनसुकै चामिङ स्क्रिप्ट हेर्दाखेरि चामिङ नहुँदाखेरि चाहिँ बरु बिस्तारै तलको रेन्जमा खान पाएको राम्रो। चामिङ सेक्टरमा चाहिँ एकदम मजाले चढेर खाने है। शशाङ्क ब्रोको कहिलेसम्म हो यो? हेर्दै जानु न हजुर। है हजुर, मिनिमम 1000 सेयर चाहियो भन्नुभएको छ। को साथीले तान्दै हुनुहुन्छ यहाँ माथि? रविन्द्र सर,
600 घटेपछि तान्ने भनेको होइन?
यहाँ दाइले सुरु नै गर्नु भएको छैन त। अनि
ए ल ल ल ल।
दाइ सेयर पुगेर।
नमस्कार नमस्कार सरलाई नमस्कार।
जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम सर। यो यत्रो दिनसम्म सरहरू आउनु भएको थिएन र लाइभमा?
होइन, हामी त रोटेसनमा चलिराखौँ त हजुर। अस्ति भोटेकोशीमा आयौँ, स्मार्ट दाईमा आयौँ, ए सरी स्मार्ट डोर्समा आयौँ, घुमी घुमी आइरहेछौँ त हामी।
ए त्यही त, म त यत्रो दिनसम्म के अरे लाइभमा आउनु भएन भन्ने भयो मलाई त।
त्यही त म पनि गेवानी सर कहाँ जानुभएछ?
त्यही त, म त जहिले पनि हेर्छु तपाईँको चाहिँ लाइभमै आउनुहुन्न, म त के भएछ भने डराएँ सर एकछिन।
हजुरले मलाई फलो गर्नु भएको थिएन, मलाई फलो गर्नु भएको भए त देखाउँथ्यो त माथि।
ए त्यही त नि। अनि यो सर, यो सिन्धुले के गर्छ सर यस्तो?
सिन्धु केही पनि छैन हजुर, जे छ राम्रो छ होइन हजुर।
किन्न त फेरि उठाइरहेको छु अलिअलि थोरै गर्दै।
अस्ति हिजो पनि दाइले सरी अब हजुर यता भोटेकोशीमा आउनु भएन छ, अब भोटेकोशीहरूको नि एकचोटि चाहिँ पेजहरू खोजेर स्मार्ट डोर्स र भोटेकोशीलाई नि एकचोटि लाइक हान्नु होला, फलो गर्नु होला पेज होइन।
हजुर।
अनि सेकेन्ड अफ अल यो के गर्नु होला, अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हजुरको यो सिन्धु एक दुई दिन चाहिँ अलिकति झर्न दिउँ, त्यसपछि उठाउने जस्तो कुरा भएको छ हजुर।
ए त्यही त नि, मलाई त केही थाहा भएन सर।
सिन्धु यदि एभरेजिङ गर्दै हुनुहुन्छ भने
होइन, मैले एभरेजिङ गरिरहेको छु सर।
त्यही त सिन्धु अलिकति हजुर हजुर।
अनि हजुर हजुर, यो ग्रिनको चाहिँ कस्तो हुन्छ सर?
अब ग्रिनमा भन्दा पनि हामीले चाहिँ अलिकति सप्तमा र सिओआरबिएलमा अलिक फोकस गरिरहेछौँ अहिले।
ए ए भनेपछि त्यो, ए होइन, त्यो पनि छ, थोरै किनेको अस्ति।
तत्काल एकचोटि सप्त पनि हेर्नु होला हजुर।
ए भनेपछि त्यो उठाउनु हुन्छ सर अहिले सप्तकोशी उठाऊँ?
ए हजुर, मजाले मजाले, डाउटै छैन कि।
ए हुन्छ हुन्छ सर, हुन्छ ल ल।
हस्, जय सियाराम हजुर।
जय सियाराम।
दाइ एउटा सानो इन्ट्रोडक्सन जाओस् अनि साथीहरूलाई माथि लिन्छु दाइ।
दाइ म्युट छ।
जय सियाराम साथीहरू, जय सियाराम। मार्केट राम्रो देखिरहेछ, मार्केटले लय समातेको पनि देखिरहेको छु, टर्नओभर पनि इन्क्रिज भइरहेछ, हाइड्रोबाट पनि मान्छेहरू निस्किरहेछन्, हाइड्रोबाट निस्किएर अल्ट्रा लो क्यापमै आइरहेछन्। हिजो थुप्रै फोन आएको थियो होइन, एनजिपिएलहरूमा टोपी लाग्यो भनेर पनि कुरा आएको थियो होइन। त्यसपछि राधीमा पनि अब घट्ने क्रम जारी छ भन्ने कुराहरू आइरहेको थियो। आज त 19 रुपियाँ बढाएको छ जबकि, तर मौका हो, ठोक्ने निस्किने हो बेसिकली होइन, मलाई जस्तो लाग्छ। र आउने दिनहरू तपाईँको हजार हजार रुपियाँमा पाइरहेछ सस्तो यो सेयरहरू, योभन्दा सस्तो केही नपाउला जस्तो लागिरहेछ। सिओआरबिएलको आज रेन्ज खुलिसकेको छ, 2734 रुपियाँमा आज क्लोज हुने देखिरहेको छु होइन, हुन पनि सक्छ नहुन सक्छ। फेरि मैले कुरा भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। तर आज सिआरबिएल ठुलो कारोबार भइसकेको छ पहिले, र मलाई लाग्छ आज 2734मा क्लोज हुनुपर्ने र कन्टिन्यू जानुपर्ने, अब आउने दिनहरूमा अगाडि कन्टिन्युस बढ्छ कि भन्ने आश चाहिँ गर्न सक्छौँ है साथीहरू।
ल मैले साथीहरूलाई लिएँ है माथि है, कसैलाई केही प्रश्नहरू छ केही छ भने राख्दै जानु होला है हजुर। र कोही साथीहरू बोलिराख्नु भएको बेला ओभरल्याप नगरौँ ल, एकजनालाई बोल्न दिउँ, उहाँको सकेपछि फेरि अर्को चाहिँ एकजना बोलौँ, त्यसरी गर्दै जाउँ है।
जय श्रीराम दाजु।
जय श्रीराम।
यो अहिले सिन्धुलाई त वेट गरिएकै छ, यो सप्तकोशी डेभलपमेन्ट उठाउँदा हुन्छ दाजु?
दाइ
हुन्छ हजुर, मजाले हुन्छ है।
दाइ नमस्कार, के छ खबर?
हस् हस्।
ठिक छ हजुर।
धेरै दिनपछि कुरा भयो।
हजुर हजुर
धेरै दिनपछि कुरा भयो। माथि नै लिनुहुन्न के हो साथीहरू? शशाङ्क सर किन माथि लिनुहुन्न? मैले रिक्वेस्ट गरिरहेको हुन्छु।
हजुरको रिक्वेस्टै देखिँदैन हजुर, रिक्वेस्ट नदेखिनु है हजुर मनोज सर।
मेरो फोटो पनि छैन त्यो भूतको। हजुर, अनि अरू सबै ठिकै होला नि? सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
मार्केट त बिस्तारै बढ्छ, टेन्सन लिनु हुँदैन। मेरो केही थिएन कुराकानी, अब दाइलाई के भन्नु र, मैले केही पनि छैन, किनेर बसेको छ, आनन्द सुतेको छ, त्यति नै हो।
हस् हजुर।
हस् त, धन्यवाद।
ल पालै पिलो राख्दै जाउँ है हजुर। मार्केट फर्कियो भन्ने हुनुहुन्छ, फर्क्यो फर्क्यो फर्क्यो, मार्केट फर्क्यो। मार्केट फर्किनु पर्ने
मार्केट त दाइ लाइभ आएर बस्ने बित्तिकै फर्किन्छ कि जहिले पनि।
फलो नगरेका साथीहरूले फलो गर्नु।
फलो नगरेको साथीहरूले फलो गर्नु होला, सेयर नभएको साथीहरूले सेयर गर्नु होला।
दाइ जय सियाराम।
जय
जय सियाराम दाइ, जय सियाराम।
जय श्रीराम।
दाइ आज म त्यो एसएफएडिएल अलिकति लिउँ भने त्यो हिजो बेलुका हजुरलाई रिक्वेस्ट गरेको थिएँ, अलिकति एनएफएसमा लगाइदिनु न दाइ। म अलि हल्का त्यहाँ अस्ति फसेँ कि, अनि त्यो अहिले अलिकति त्यहाँ अहिले निस्केर हाम्रै स्क्रिप्टमा आउने भनेको छ।
म 1 लाख एनएफएस।
सर जय श्रीराम।
जय श्रीराम हजुर।
खोइ त्यो एनएफएसमा हजुरको अस्ति अस्ति किताब देखिएको थिएँ, आजभोलि छैन, के हो सर?
एनएफएसमा म छुइनँ नि त हजुर,
हजुर।
एनएफएसमा म छुइनँ।
ए हस् हस्, thank you sir.
एसएबिडिएलमा आज डह्रो बाई देखिरहेको छ।
ल बर्सात सर हजुरको काम भयो है, यहाँ सपोर्ट आइसकेको छ है हजुर।
सर, जिएफसिएल कहिलेबाट बढ्छ हौ? जिएफसिएल कहिलेबाट?
जिएफसिएलको होल्डरलाई सोध्नुहोस् अब है।
हजुर हजुर।
जिएफसिएल होल्डरलाई सोध्नुहोस् भने।
यता अल्ट्रा लो क्यापको मात्र कुरा हुन्छ है हजुर। अल्ट्रा लो क्याप हजुरसँग छ भने प्रश्न राख्न पाइयो हजुर। उतातिरको हामीलाई खासै आइडिया हुँदैन। बर्सात सर देख्नुभयो है बर्सात सर?
हजुर देखिरहेको छु अब अलिकति।
एकछिन वेट गर्नु होला, आउँछ अहिले।
दाइले फाल्नु भने दाइले।
दाइ जय सियाराम।
जय श्रीराम हजुर।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै हजुर।
आज सिआरबिएलमा आगो लाग्ने हो दाइ।
खोलिसकेको छ।
ल ठिक छ।
के बोल्ने यतिखेर? सप्तकोशीमा त झन् ठुलो आगो लाग्नेवाला छ।
सिआरबिएल र जिआरडिबिएलको चाहिँ पालो सँगसँगै आउँछ जस्तो लाग्छ दाइ।
सप्तकोशी हेर्नु, सप्तकोशी।
सप्तकोशीमा सेलर छैन है, सप्तकोशीमा सेलर छैन साथीहरू, ड्राई छ पुरै एकदमै।
कसले मेरो 1070सम्म पुरै ड्राई छ क्या।
विचार आमामा कसले खानु भयो यार, सर्लक्कै तानिदिनु भयो त
के चाहिँ
सप्तकोशीमा, सर्लक्कै तानिदिनु भयो क्या, सर्लक्कै हेर्दा हेर्दै। Nice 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 nice. मेरो फेरि आज एभरेजिङ गर्नुपर्ने छ,
दाइले नै तान्नुहुन्छ नि।
एभरेजिङ गर्नुपर्ने छ हजुर। एभरेजिङ 40मै हान्नु प्रभात सर।
ए 40 खाए हुन्छ,
सप्तकोशी
40मा हान्नु,
खायो भने त 40मा खा।
1040.70 छ, खाए हुन्छ तथा मैले नै खाइरहेको सप्तकोशी आज।
कसले मेरो माइक्रोफोन अफ गरे गरे गर्छ यार, बोल्नै दिँदैन यार।
त्यो नेटले गरेर नि हुन्छ।
1070सम्म पुरै ड्राई छ शशाङ्क।
Okay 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 okay.
आज बिजुली बल्ने कुनको पालो हो शशाङ्क सर?
मैले अस्ति नै एनाउन्स गरिसकेँ त हजुर, अस्ति नै। हजुरलाई त थाहा छ त।
बिजुली
ल मैले खाइदिएँ ल, 1040मा खाइदिएँ प्रभात सर। ल झवेन्द्र सर मैले खाइदिएँ ल। यता के अरे
देखेँ मैले,
166 हान्ने हुन्छ ल, हान्दै हान्दै हान्दै
खाँदै, म पनि खाँदैछु कि
अर्कैले हानिदिइसक्यो 40मा।
1045सम्म गइसक्यो। म त आज 1130को ब्रेकआउट हुन्छ जस्तो लाग्छ।
प्रभास सरलाई त हिजै हुन्छ जस्तो लागिरहेको थियो नि।
एक दुई दिन तल माथि हुन्छ नि डन्जी, त्यसरी नसोचौँ न कसैको एनालाइसिसलाई।
होइन, मैले भनेको प्रभास सरलाई मात्रै।
तपाईँको एक दुई दिनमा त्यसरी खान सक्ने हो भने त यार, त्यसो त यो होइन, त्यही भने बिस्तारै पो जान्छ त।
डन्जी नै हुनुपर्छ होइन।
दाइले चाहनुभयो भने 2-3 दिनमा 1500 कटाइदिइहाल्नुहुन्छ।
ल 45को मैले हानिदिएँ,
भनेपछि डन्जीले पनि सप्तकोशी हानिसक्नु भएछ।
मैले 250 किता खाइदिएँ ल 45को, 47मा आयो ल।
ओके, त्यो 10 किता गरेर रोकिरहेको छ त्यहाँ। 70सम्म त सेलरै छैन।
रमाइलो छ, रमाइलो छ, रमाइलो छ हजुर, रमाइलो छ।
अहिले एकैछिनमा पोट खाली हेर्न सकिन्छ होला है।
10 किताले रोकिदिइरहेछ कि
जय सियाराम
आज लु प्रभास
त्यो 10 किताले
सर,
सर पोर्ट खाली गरिदिउँ ल।
रोक्यो 70
तपाईँ अब तपाईँले पनि आज एकचोटि देखाइदिनु पर्यो दम ल।
आज रोकेर रोकिँदैन है। के कुरा डन्जी?
हाम्रो प्रभास सरले पोर्ट खाली गरेर देखाइदिउँ भनेर नि।
प्रभात सरले यहाँ दाईको किता जान्छ नि त फेरि।
केही फरक पर्दैन दाइको मेरो जाँदा।
सांसदको उसमा हाम्रो डन्जीलाई राखेकै छैन क्या, हामीले देव परिवार भन्ने बनाएको छ नि त्यसमा।
होइन, मलाई परेन हजुर।
ए ल ल हुन्छ, नपर्नेलाई हामी जबरजस्ती गर्दैनौँ
हजार ल 1050सम्म।
होइन ठिक छ।
अब त्यो ठुल्ठुलो किताब कसले राखेका होला?
होइन प्रभात सर?
ओहो
जबसम्म म दाइसँग यसरी बोल्छु तबसम्म
जय सियाराम पराजुली सर, जय सियाराम।
ठिकै जस्तो लाग्छ मलाई।
जय सियाराम है डनजी, जय सियाराम, जय प्रभाजी।
जय सियाराम हजुर।
जय सियाराम हजुर, जय सियाराम।
आज प्रभाजी धेरै खुसी हुनुहुन्छ यार, किन हो?
म त आज त्यही 1030 को त्यो ब्रेकआउट हेर्न खोजिरहेको छु क्या, 1130 को।
आज हुन्छ जस्तो छ 11:30।
त्यो भयो भने त फेरि छैन नि 1400 भन्दा माथि कहीँ पनि।
ल आज रमिता हेर्नुपर्छ यसको।
यो सिन्धुको बारेमा कोही पनि बोल्दैन किन हो?
यस्तो लिक्विडिटी ग्र्याब गर्न एक दुई दिन दुई चार दिन लाग्ला, तर लिक्विडिटी ग्र्याब गरेपछि हो 1100 कट्यो कि 1400 सिधै हो, केही पनि एउटा पनि रातो देख्न पाइँदैन है।
1130 ब्रेकआउट हुने भने नि
त्यही त 1130 ब्रेकआउट गरेपछि
एकैचोटि 1400।
प्रभा सर, हाम्रो तुलसी रेग्मी सरले के बोल्नु भएको छ थाहा छ? दाईसँग कुरा गर्न दिनु न, फ्याउराहरू नकराउनु न हो भन्दै हुनु।
यता तान्नु न, उहाँलाई तान्नु न एकचोटि तान्नु।
तान्नु न, तान्नु न, माथि तान्नु तान्नु ल। के
होइन होइन, तान्न परेन। अब दाइले बोल्ने बेलामा
त्यहाँ अलिकति त्यो यसो हेर्न लाउनु न, त्यहाँ दस किताले
होइन, सिन्धु के हुन्छ अझ यो?
दाइ आफै बोल्नुहुन्छ। हजुर, बुवासोहरू धेरै बोल्न परेन है, लेख्नु परेन।
बुवासोहरू।
होइन त्यहाँ हेर्नु न, त्यहाँ दस किताले कसरी रोकिरहेछ त्यो पनि बुझ्नु पर्यो नि त साथी।
अय्यो।
it's all about the mindset है हजुर, it's all about the mind.
अहिले हेर्दा हेर्दै फ्लोर खाली भएको देखेपछि अनि ए बुवास होइन रहेछन् भन्छन् अनि।
होइन, फ्याउरो अरे हामीलाई फ्याउरो।
बाघै पो रहेछ क्या है भन्छन् होइन।
हेट जे भने त्यही मिल्छ है भन्ला नि अहिले फेरि। यो प्रभात किन धेरै बोल्छ?
होइन, सिन्धुको बारेमा कसैले के भन्दैन?
ए शशाङ्कजी,
ल हामी 1:45मा चढिसक्यौँ है। हजुर हजुर पराजुली सर।
त्यो बिन थापालाई माथि तानौ न, यो हामी चम्चा भनिरहेको छ, तानौ त माथि।
तानो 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 माथि जानु।
दिन थापा।
चम्चा होइन भन्दैछ क्या।
होइन, लाइभमा चाहिँ सधैँ एउटै मान्छेहरू भइरह्यो कि यत्रो मान्छेहरू किन चाहिँ होल्ड गरेर राखेको भने अरू मान्छेहरू बोल्न पाउँदैन नि।
हजुर कृष्ण सर हजुर भन्नुहोस् न हजुर।
मान्छेहरू यस्तो हुन्छ कि दुई चार पाँचजना मान्छेहरू चाहिँ मैले देखिरहेको हुन्छ, उहाँहरू मात्रै त्यत्तिकै बसिरहेको हुन्छ, अरूले नयाँ कुराहरू भनेर राख्नु पाउँदैन नि।
रिक्वेस्ट गर्नु पऱ्यो नि त हजुर माथि तान्नलाई, कहाँ छ र रिक्वेस्ट?
कोही त कति धेरै गरिरहेको हुन्छ,
हो त्यो भएकोलाई त यी मैले हजुरलाई तानेको छु त, हजुर आइराख्नुहुन्छ र होइन र?
कति कहिले आइराख्नु, कहिले काहीँ हो के हो? अनि सिन्धु ताज त धेरै तल भइसक्यो त, कहिले हो के हो यो?
सिन्धु हिजो हजुर भोटेकोशीलाई गर्नु भएको छ कि छैन फलो? भोटेकोशी हेली रिजोर्टलाई?
भोलिपर्सिमा त म छैन, स्मार्ट दाईमा चाहिँ थियो।
हो हो त्यही भएर हो हजुर। के अरे हामीले एक दुई दिन चाहिँ नचलाउने नै भनेर छोडेका छौँ। जसले एभरेजिङ गर्न छ एभरेजिङ गर्नेले पनि तलको रेन्ज हेर्नु होला, माथिको रेन्ज नहेर्नु होला भनेको छौँ हजुर।
त्यस्तो त लाग्दैन मलाई, यस्तो त भन्न आएको त 1080मै हो एभरेजिङ भनेको त खास। अब कहिलेसम्म हो एभरेजिङ चाहिँ यो?
त्यही त हजुरले अहिले एभरेजिङ नगर्नु होला नै भनेको छौँ कि। गर्न त हजुरहरूलाई त ल गर्नु, यो 800कै लाइनमा गर्नु भनेर छोड्दा भयो नि त हुन्थ्यो नि होइन हजुर? हामीले तलै आएर गर्नु भनेको छौँ कि, अलिकति तल आओस् अनि गर्नु होला, अहिले नगर्नु होला। एक दुई दिन दुई चार दिन हेरौँ न।
यस्तो हुन्छ शशाङ्कजी, आफ्नो डब्लुसिसी हेरेर समायोजन गर्ने हो होइन,
हो हो
आफूलाई कतिमा सुइटेबल हुन्छ त्यही अनुसार गर्नुपर्छ कि।
हो त्यही त। अनि हामीले अझ फेरि पराजुली सर के भन्यो भने कसैले ल अब 7% घट्दाखेरि नै गरिराख्नु भएको छ भने पनि हामीले बरु 10% घट्न दिनु त्यसपछि गर्नु होला है भनिरहेको छौँ कि हजुर। किनभने 7
त्यही भएर त लाइभ सधैँ छुटाउनु हुँदैन भनेको कारण यही हो कि के के भनिरहेको हुन्छ बिच बिचमा होइन।
कृष्ण सर अब हजुर एक्टिभ हुनुहुन्छ हाम्रो स्टकमा है, मलाई फलो गर्नु होला, म त्यहाँ लाइभ जाने बित्तिकै देखाउँछ लाइभ होइन। जेसुकै हाम्रो जुनसुकै पेजमा गए पनि मलाई फलो गर्नुभयो भने चाहिँ मेरो थ्रुबाट थाहा हुन्छ है हजुर। है ल मैले नयाँ साथी
एउटा चाहिँ मलाई यस्तो लाग्थ्यो कि योभन्दा 2 महिना अगाडि चाहिँ कुन चाहिँले भनिरहेको थियो कि ल सिन्धु 700मा आउँछ नि भने कि कुन चाहिँले होइन।
हामीले नै प्रेडिक्सन गरेको थियौँ त, 1000बाट तल आएर
अनि 700 आउँछ भन्दाखेरि चाहिँ ए कहाँ आउँछ, को 700 आउँछ भन्दा 700 आयो भने हामी पनि हेरौँ भन्यो भने यही ग्रुपमै हो के अरे होइन।
होइन, प्रेडिक्सन हामीले राखेको थियौँ त, 1000को 1080को लाइन छोड्यो भने 700 आउँछ भनेर राखेको थियौँ त।
त्यो राखेर आएरै छोड्यो।
केही छैन हजुर, राइट टाइम पनि आउँछ हजुर,
लागि 1200को डब्लुसिसी हो, 700मा आइरह, अब ठिकै छ। अब 600मा आएपछि ठ्याक्क आधी हुन्छ अनि रमाइलो हुन्छ।
चिन्ता चाहिँ गर्नु परेन हजुर, चिन्ता चाहिँ गर्नु परेन।
खै सर, अब चिन्ता त त्यही हो, 5-6 महिना भयो, अब चिन्ता गरेर पनि के नै गर्नु र।
मैले
हाम्रो एउटा बिर्सिनु भएन कि सरहरू,
यस्तो हो कि हजुर, हजुरले नबेचेसम्म त हजुरलाई फरक परेन नि होइन हजुर, त्यस्तो खालि
हाम्रो एउटा मोटोलाई बिर्सिनु भएन। जहिले पनि पोजिटिभ भाइब राख्नु पर्यो होइन। डबल भएपछि कुनै बेला बेच्नु पर्यो भने कुनै बेला एड गर्नु पनि पर्यो, यदि माइनस डबल भयो भने।
हो है, अलिकति पोजिटिभ माइन्डसेटले बसौँ हजुर, केही पनि छैन है त्यसमा। कृष्ण सर
तर अब यस्तो हो कि यो सप्तकोशी र सिन्धु चाहिँ लगभग लगभग सँगसँगै गइरहेको थियो नगाडी, तर यो चाहिँ धेरै ग्याप भयो कि।
अस्ति हामीले भन्यौँ त बाहिरबाट ठुलो ठुलो गित्ता लिएर बसेका छन् मान्छेहरू होइन, त्यसले गर्दा गाह्रो पर्छ कि सर हजुरले। अब हजुरले त के देख्नुहुन्छ भने 800देखि 1000 पुऱ्याउनलाई 200 रुपियाँ त हो भनेर देखिन्छ, तर त्यो 200 रुपियाँ माथि बढाउनलाई कति करोड जान्छ हेर्नु त। हो त्यसरी पनि आफ्नो तर्फबाट मात्र नसोचेर अपरेटरको तर्फबाट नि अलिकति चाहिँ सोचौँ न, जान्छ जसरी नै हजुरको 1200 छोएरै माथि जाने हो कि, त्यति कुरामा ढुक्क बस्नु हजुर। है हजुर,
होइन, मेन कुरा राइट खाने गरी दिमागको सेटअप गरेर बस्नु पऱ्यो कि, अनि ढुक्क हुन्छ कि।
राइट कहिले आउँछ कसैले भन्न सक्छ?
राइट आउँछ, अब कहिले आउँछ, नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति गर्ने बित्तिकै आइहाल्छ।
राइट पछि लाग्ने भने जुन
प्रोसेसमा छ सर। त्यस्तै छ भने गाह्रो साह्रो छ भने बेच्दा हुन्छ क्या सर। अब यदि ट्रस्ट छैन हजुरलाई, ट्रस्टै छैन भने चाहिँ बेच्दा हुन्छ है कृष्ण सर।
होइन, बेच्ने नै हो, ट्रस्ट त मलाई एउटा पनि छैन ल।
ल ठिक छ, हस् हजुर, ल जोइन चाहिँ भइराख्नु होला, पछि कुरा गरौँला हजुर।
किनभने त्यो जरुरी छैन, जोइन हुन पनि जरुरी छैन, ट्रस्ट पनि राख्न जरुरी छैन, बेच्दा पनि भइहाल्यो, कुरा सिद्धो। किन आउनु पर्यो त है?
होइन, विश्वास छैन भने त अब बेचेर जानु बाहेक विकल्पै छैन नि।
विकल्पै छैन, किन विश्वास त्यो बेच्नुहोस् र निस्किनुहोस्।
सबभन्दा ठुलो विश्वासै हो।
मैले त यत्रो सपोर्ट राखिदिएको थिएँ साथीहरूले बेच्न पाओस् भनेर।
अब नबुझ्नेलाई बुझाउन गाह्रो रहेछ क्या दाइ, बुझ्न खोज्नेलाई बुझाउन
बुझाउन हामी यहाँ ट्युसन क्लास खोलेका छैनौँ कि, हामीले यहाँ ट्युसन क्लास खोलेका छैनौँ।
दिपेन्द्र सरले आज पनि सपोर्ट नराखे 750 आइसक्यो।
हो
यति कुरा नि नबुझेपछि के गर्ने, उपाय के छ बुझाउनलाई? उपाय छैन कि।
एकदम ठिक छ हजुर, फरक परेन हामीलाई। बुझ्ने साथीले बुझिराख्नु भएको छ, त्यही अनुसारले काम गरिराख्नु भएको छ, नबुझ्ने साथीले अब पछि बुझ्नुहुन्छ टाइम आएपछि। सुनभित्र आउँछ सिन्धुको राइट सेयर पक्का भन्नु। हजुर हजुर सर, एकदम we are also positive है त्यो कुरामा।
ट्याम आएपछि बुझ्नुहुन्छ, त्यो बेला पछुताउनु बाहेक विकल्प हुँदैन। शशाङ्कजी के गर्नु,
हो त्यतिखेर म किन्छु भनेर पाउनुहुन्छ यहाँ कसैले?
किनेर नि के गर्नु, फेरि टुप्पोमा पुगिसकेपछि किनेर के गर्नु, त्यस्तै त हो नि।
त्यही त
धैर्य चाहिँ हुनु पऱ्यो कि, धैर्य नभएपछि त बर्बाद हुन्छ यो सेयरमा।
साथी, फेरि यस्तो नभन्नु न, सिन्धुको सपोर्ट हटाएर जोशीमा दिनु पर्यो रे। दुइटैमा दिनु भन्नु न हजुर, किन हटाउने हो र?
साथीहरू पनि मजाक गरिदिने क्या।
तर जोशीमा अझै टाइम छ जस्तो लाग्छ है हजुर मलाई चाहिँ।
जोशीमा कति 15 गते बुक क्लोज हो क्यारे होइन र, असार 15।
होला हजुर, मलाई थाहा आइडिया छैन त्यसको बारेमा। 65% चाहिँ थाहा, बुक क्लोज चाहिँ खै अस्तिकोले 8 भन्दै हुनुहुन्थ्यो, फेरि पछि अर्कैले रविन्द्र सरले हेरेर आउनु भएको थियो होइन हिजो, कति भन्दै हुन्थ्यो हजुर
के
बुक क्लोज जोशीको?
जोशीको मलाई थाहा हुन्न,
हामी यतैतिर छौँ है हजुर। यताको चाहिँ बरु हाम्रो अल्ट्रा लो क्यापको चाहिँ कहिले आउँछ के आउँछ, बरु यता चाहिँ हाम्रो
डेभलपमेन्ट ब्याङ्कको थाहा। अब हाम्रो सबै राइट सेयर आउने भनेको, सिन्धुको राइट सेयर आउने भनेको मौद्रिक नीति पछि हो कि, त्योभन्दा अगाडि आउने।
दिपेन्द्र सर नमस्कार। सर के भन्छ, 3 महिनामा राइट आउँछ कि कहिले आउँछ सर जोशीको?
दाइ म्युट छ दाइ।
राष्ट्र ब्याङ्कले अप्रुभ गर्न बित्तिकै आउँछ नि।
लगभग 3 महिना लाग्ला सर।
हल्का कहिलेसम्म यसो वेट गर्नुपर्छ भनेर बुझ्न खोजेको सर।
छिटै आउँछ हजुर, चिन्ता नगर्नु। 3 महिना
जोशीको त उता अर्कैले होला नि सर, राष्ट्र ब्याङ्कले होइन होला नि जोशीको त।
सिन्धुको भन्दै हुन्छ, के को भन्दै?
उहाँले जोशीको सोध्नु भएको थियो कि।
जोशी त 8 गते हो बुक क्लोज।
जोशीको
8 गते हजुर।
ए 8 गते सर। हस् सर, हस्, त्यही सोध्नलाई सर। अनि अब ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको एउटा मात्रै टिप भनिदिनु न सर हजुरले।
त्यसो म
चारवटामा।
चारवटा तपाईँलाई कुन मन परेछ?
अहिले घटेको अनुसार चाहिँ सिन्धु घटेको भएर।
सिन्धु त हामीले ट्रेडरहरू सिद्धेपछि हेरौँला भनेर भनिरहेछौँ होइन, राइट खानको लागि लिएका छौँ हामीले।
हजुर।
अहिले सिन्धुभन्दा बेटर त तपाईँको सप्तकोशी नै हुन्छ जस्तो लाग्छ है।
हस् सर, हस्।
1:0.65% रहेछ जोशीको चाहिँ। Saptakoshi is best. Yes sir, yes sir.
सप्तकोशीमा तल तल बसेर खान खोजिरहेछन्, माथि आएर खाँदा भइहाल्छ।
प्राइस रेन्ज बढाउनु पर्छ है साथीहरू, चढेर चाहिँ खाउँ ल, चढेर खाने बानी चाहिँ बसाउनु पर्छ है।
यस्तो छ, सिन्धुको बारेमा सोध्दै हुन्छ कतिमा 500मा आउँछ, 600 त्यस्तो आउँदैन हजुर। सिन्धु झर्दा पनि झर्दैन। हाम्रो स्ट्राटेजी सिन्धु भन्दा पहिला वान एट ए टाइम गरेर हामी ट्रेडिङ स्टकमा अलिकति पैसा कमाएर फेरि सिन्धुमा आउँदा हामीले बढी पैसा कमाउँछौँ कि जस्तो लाग्छ, त्यो गरेको। फन्ड त लिमिटेड हो, त्यो सिन्धुमा लगाउनुको सट्टा उसको बुक क्लोज आउने बेलामा खाउँला, तबसम्म हामीले एसएपिडिएलबाट पैसा कमाउँला भनेर खोजेका हौँ होइन, अरू केही पनि होइन है।
हो त, अलिकति स्टडी है, स्टडी है साथीहरू, धेरै परेन, हल्का मात्रै बढाए नै पुग्छ है। चढेर खाने बानी चाहिँ गरौँ है, चढेर चाहिँ खाउँ है। 42 भ्याइदियो, 42 भ्याइदियो कोही हुनुहुन्छ भने चाहिँ कि त 42 भ्याइदियो, 50को रेन्जदेखि सुरु गरौँ भने।
त्यो त भ्याउनु पर्ने जरुरी छैन कि शशाङ्क बाबु, तर कुरा के छ भने खानु छ भने झ्याप्पै खाइदियो, सेल पनि गर्ने हो भने झ्याप्पै गरिदियो, त्यो बुझ्नु पऱ्यो कि साथीहरूले।
हो त, तल लुकेर बसेर चाहिँ काम छैन। दाइ कता गायब, दाइ कता गायब हुनुहुन्थ्यो? हजुरले भोटेकोशी हेली रिजोर्ट र स्मार्ट डोर्सको चाहिँ पेज फलो गर्नु होला है। कसै हामी 800 जना छौँ, कसैले चाहिँ पेज फलो गर्नु भएको छैन भने भोटेकोशी हेली रिजोर्ट र स्मार्ट डोर्स भन्ने दुईवटा पेज फलो गर्नु होला, सो that हाम्रो यता केही प्रब्लम आइहालेछ भने यो आइडीमा हामी उता एक्टिभ हुन्छौँ है। हामी अस्तिदेखि सबैजना उतै थियौँ।
साथीहरूले यहाँ सिओआरबिएलको सोध्दै हुन्छ, सिओआरबिएलको रेन्ज पनि खुलेको छ, बढ्ने पनि अब देख्दैछौँ, सेलर पनि छैन, ड्राई भइसकेको छ, त्यति हो होइन। अहिले 2400मा रोकिएर राखेको छ।
यो आरबिएल त लामो रेसको घोडा भयो नि दाइ, त्यो त हिरालाई चिन्दैनन् साथीहरूले, हिरालाई चिन्दैनन् दाइ। तर आज एकदम मजाको कारोबार भयो दाइ है।
डेभलपमेन्ट ब्याङ्कमा आज सबैभन्दा बढी कारोबार सिओआरबिएलको छ है।
योपालि त सिआरबीको रिपोर्ट पनि राम्रो आउँछ भन्ने कुरा आइरहेको छ मार्केटमा। प्रफिट सर्भिस राम्रै गरेको छ भन्ने
200%, 200%, 100मा 100 मैले थपिदिएँ।
हो नि।
नमस्ते पाण्डे सर, नमस्ते, जय सियाराम हजुर। गेवाली सर केही छ हजुर प्रश्न? गेवाली सरलाई तल राखेँ। कोही साथीहरूलाई प्रश्न छ भने रिक्वेस्ट पठाउँदा हुन्छ है हजुर। मलाई माथि लिन मिल्छ सर? मजाले मिल्छ हजुर, रोक्नु ल। नितेशजी केही छ हजुर प्रश्न?
दिपेन्द्र दाई नमस्कार।
नमस्कार।
सर यो जोशी कहिले उडाउने? जोशी त आजकल उडाउनु भएको छैन त।
फन्ड पनि त हेर्नु पऱ्यो नि।
तपाईँसँग हुँदैन त कोसँग हुन्छ? नेपालको अर्थ त तपाईँ त हो त। जोशीमा दमै लागिरहेको छैन आजकल त तपाईँ नहुँदा त।
टाइम छ नितेशजी, टाइम छ, आत्तिनु परेन, चिन्ता लिनु परेन हजुर।
धैर्य गर्नु पर्यो नितेशजी।
वेटिङ गेम चलिरहेको छ
हो, सपोर्ट हाल्नु पर्यो होला।
हजुरलाई प्यानिक खोज्ने काम हुनसक्छ है, जोशीमा ध्यान दिनु होला नि फेरि।
किनकि सुन्दै थिएँ यसको राइट साइड आउनु बेला पनि छ, त्यो पनि बढेको छैन, त्यही भएर सोधे दिपेन्द्र सरसँग के छ कस्तो छ।
बढिहाल्छ बढिहाल्छ।
राइट साइड पछि बढ्छ कि यही एक दुई दिनमै?
राइट सेयर पछि त लगातार सर्किट लाग्छ नि।
ए अहिले त यतिकै 410-20को बिचमै कुदिरहन्छ यो त।
म सपोर्ट त राखिदिन्छु तर पाउँदैन कि।
के त अहिले कामै छैन त्यसमा। अहिले मोमेन्टम ग्र्याब गरेपछि बल्ल अब हुन त पहिलाकै बाहिर हुनुहुन्थ्यो होला, हामी नयाँ चाहिँ मोमेन्टम ग्र्याबमा दौडिनुपर्छ है।
मैले राखिदिएको छु है।
ल नितेशजी सरले राखिदिनु भएको छ है।
ल सपोर्ट राख्नु भएको ल।
हाम्रो बर्सात सरले अघि एनएफएस भन्ने हुनुहुन्थ्यो, के भयो हजुर, बेच्नु भयो? बर्सातजी हजुर अनलाइन हुनुहुन्छ भने एकचोटि रिक्वेस्ट गर्नु होला ल, म माथि लिन्छु।
बजार पनि हरियो भयो।
फर्केर
हजुर दिपेन सर, जय सियाराम है।
जय सियाराम हजुर।
हेलो सत्सङ्ग सर, नमस्ते, जय सियाराम। दिपेन दाई नमस्ते, जय सियाराम है।
जय सियाराम हजुर, जय सियाराम।
आरामै हुनुहुन्छ? म दिपेन दाईलाई के कुरा भन्न खोजेँ भने म त बुटोलबाट हो है। सत्सङ्ग सरसँग कुरा त भइरहेको छ पर्सनली। एनिवे है, सत्सङ्ग सर तानिदिनु भयो, धन्यवाद त्यसको लागि। दिपेन दाईसँग कुरा गर्न पाइयो। दाई जसले जेसुकै भन्नुहोस् के, हात्ती हिँड्दै जान्छ, कुकुर भुक्दै जान्छ के दाई। कसैको कुरा मनमा नलेखिदिनु होला दाई, टेन्सन नलिनु होला। यसले यस्तो भन्यो, उसले उस्तो भन्यो भने हामीहरू तपाईँलाई विश्वास गर्ने मान्छे दाई, सधैँभरि विश्वास नै गरिराखिन्छ, सपोर्टमै छौँ दाई है। त्यही कुरा भन्न खोजेको थिएँ दाई। अलिकति कहिले कहिले कसैले प्याच्च भनिदिँदाखेरि सबैको उसमा अँध्यारो जस्तो देखिने के, सत्सङ्ग सरलाई त्यस्तै हुने होइन, त हामीलाई पनि अप्ठ्यारो लाग्ने के दाई कसैले केही भनिदिँदा। त्यही भएर हो त्यति भन्नलाई म यहाँ आएको दाई। ठिकै छ, thank you so much. माथि आएको छु। फस्ने मान्छे त आफ्नो हिसाबले बुझ्ने हो नि त दाई। फस्ने मान्छे फस्छ, प्यासन छोड्न पनि जान्नु पर्यो, अनि कारोबार पनि गर्न जान्नु पर्यो।
सही कुरा
ए आ दाइ भुवानी भन्नेले 696 झोले आयो भन्दैछ, what ever जेसुकै भन्नुहोस् न, मतलब भएन, त्यसलाई त हाँसेर टारिदिने हो क्या दाइ, बिन्दास।
हो हो हो, एकदम ठिक। Thank you so much है दिपेशजी, यसरी नै positive।
Thank you so much Satsang sir.
हजुर हजुर, पोजिटिभ हुनुपर्छ है साथीहरू, नेगेटिभ भएर चाहिँ केही पनि हुँदैन है। नेगेटिभ भएर मार्केट बढ्ने भए भए हामी सबैजना नेगेटिभ हुन्थ्यौँ है।
हो।
नेगेटिभ भएर मार्केट बढ्दैन, बरु पोजिटिभनेसले केही चेन्जेस लिएर आउन सक्छ, त्यतातिर सोचौँ है। हजुर बर्सातजी।
हजुर सशङ्क सर, ए सशङ्क सर।
हजुर हजुर,
दाइ मेरो त अस्ति अलिक माथि नै थियो, कति मेरो त 69तिर थियो कि अहिले 30, अघि ठिक छ, अघि 27 30 पुगेछ अहिले कति फाल्ने होला?
कति हजुरको 600 कतिको थियो?
मेरो त 669तिर माथि नै परेछ नि।
तलै हो त्यो मान्छेले यहाँ 1200को 600को फाल्न आइराख्नु भएको।
669 छ, 40-45 पुग्यो भने फालिदिनुपर्छ भनेको पुग्छ कि पुग्दैन होला है?
एकछिन पर्खिदिनुहोस्,
अहिले दाइले भन्नुहुन्छ भर्खर।
एकछिन।
हुन्छ सर, हुन्छ दाइ, हुन्छ दाइ, म सुनिरहेको छु, हेर्दै गर्छु नि। हुन्छ हुन्छ।
दाइले भन्नुहुन्छ होला, अनि म फालिदिन्छु नि शशाङ्क सर।
हुन्छ सर, हुन्छ, हस् हस्।
हुन्छ।
हेलो, जय सियाराम, जय सियाराम।
प्रशान्त सर, हजुरको ब्याकग्राउन्डबाट नोइज आयो है, एकदमै ठुलो नोइज आइरह, डिस्टर्बिङ नोइज आइरह। मैले त्यही भएर माइक म्युट गरिदिएको छु, अलिकति उता गएर एकचोटि फेरि गर्नु होला है, माइक अन गरेर कुरा गर्नु होला। मैले तल झारेँ छैन हजुरले। युवराजजी केही प्रश्न छ भने राखौँ हजुर। हस् हजुर, पाण्डे सर हजुर, thank you so much sir, I appreciate that. ल युवराजजी केही छ भने राखौँ हजुर। माथेमा सिआरबिएल घट्यो त अनि प्राइस रेन्ज रोकेको भन्छ त्यसलाई हजुर, घटेको भन्दैन त्यसलाई, प्राइस रेन्ज रोकेको भन्छ है हजुर। सिन्धु जाबो 8000 किता खान सक्दैन के हल्ला गर्छौ अपरेटर भन्छौ रे। ए ब्रदर जे सियाराम हजुर, हजुरलाई जे सियाराम
साथीहरूले दिपेन सरले भनिसक्नुभयो त, सिन्धुमा एक दुई दिन ट्रेड म गरिरहेको छुइनँ, म होल्डै गरिराखेको छु, सप्तकोशीमा अलिक दिन ट्रेड गर्नलाई म उयो छु भनिसक्नुभयो त दिपेन सरले।
है।
अनि साथीहरू किन प्यानिक हुनुभएको?
नेपाली नै बुझ्नु हुँदैन कि उहाँले के हो।
शशाङ्कजी हजुरलाई थाहा छ नि मैले सिन्धु किनेको छु भनेर?
थाहा छ, थाहा छ, हिजो लिनुभयो।
हिजो लिनुभयो एटजीले।
प्रभातले पनि थाहा पाइसक्यौ?
अँ
ल अनि अनलाइनमै आएर भनेपछि थाहा हुन्छ।
मैले भनेको थिएँ र हिजो।
हो भनेको थियो तिमीले।
ए त्यसो भए त।
के अरे म चाहिँ अब एक दुई दिनमा हेर्दैछु अब।
अनि शशाङ्कजी हजुरको चार्ट त क्या बवाल छ त, यो सिआरबीको त पुरै म त फ्यान भएँ त चार्टको त। अनि
बवाल।
मैले अस्तिदेखि भने हो, सप्तकोशी र सिन्धु हेर्नु, सप्तकोशी र सिन्धु हेर्नु, 5-10 रुपियाँ 50-100 रुपियाँ तलमाथि हुन्छ हजुर, लिएपछि हुन्छ, नहुने होइन, तर बढ्ने स्क्रिप्ट हो भने मैले अस्ति नै भनेको, साथीहरू बुझ्नु हुँदैन कति भन्ने।
म त हेर अहिले हिजो लिए पनि म चाहिँ प्यानिक छुइनँ यार शशाङ्क। हिजो अब मैले सिन्धु लिएँ नि त, अब घटे पनि अब ठिकै छ, कहिले न कहिले पालो आउँछ भनेर प्यानिक नहुने जस्तो। हुन त मैले ब्रोकरको युज नगरेर पनि होला म प्यानिक नभएको, आफ्नो पैसा भएपछि त अब टाइम लाग्यो भने अब बढ्न नि त ढिलो चाँडो भनेर दाइलाई विश्वास गरेर लिएको हो नि त।
हो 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 हो।
अनि त्यही भएर अब त्यस्तो समस्या छैन भनेर सोच्छु म त।
अब यहाँ चार्टमा हेर्दाखेरि चाहिँ अब टेक्निकलको थ्रुबाट 680 देखाइरहेको छ, लगभग 730 740बाट मैले खान थाल्छु। अब मैले मजाले उठाइदिन्छु, पोटै खाली हुने तरिकाले उठाइदिन्छु एक दुई दिनको।
ल ल शशाङ्कजी, ल
ल है सिन्धुको साथीहरूलाई
सिन्धु त म पनि त्यतिमै वेटिङ हो।
त्यसपछि हेर्नु होला है।
त्यसपछि हेर्नु होला।
चार्ट नहेर्ने साथीहरू चार्ट हेर्नु है, चार्ट हेर्नु, एकदम राम्रो चार्ट छ। यसले positive vibes with positive environment create गरिदिएको छ। छुटेको साथीहरू साथीहरूले हेरिहाल्नु।
एड चाहिँ अलिक बढी नै गफ दिन्छ भनेर होइन हजुर, हिजो उहाँले खाइसक्नुभयो त, उहाँले अनलाइनमै आएर मैले खाएँ है भनिराख्नु भएको त।
म मेसेजै पठाइदिउँ त मैले खाएको।
ए तर यस होइन यस्तो रहेछ, हामी हिजो भोटेकोसीमा थियौँ नि त, यता साथीहरू हुनुहुन्न थियो, त्यही भएर उहाँहरूले थपाउनु भयो।
ए अँ हो, नयाँ नयाँ साथीहरू युजर हुन्छ नि त। ठिक ठिक।
मार्केट बढेको हो, फर्क्यो है अब।
अनि हाम्रो डेभलपमेन्ट ब्याङ्क भएपछि फर्किहाल्छ नि। हिजो अस्ति अलिअलि करेक्सन हाम्रोमा डेभलपमेन्ट ब्याङ्क भएपछि टेन्सन।
ज्ञानेश्वरजी मैले हजुरको कमेन्ट पढिरहेको छु है। ज्ञानेश्वरजी जाम न त, जाम जाम मनिषा जाम, आऊ माथि आऊ, गइदिइहाल्नु।
शशाङ्क सुन न, जसले चाहिँ एकदम नेगेटिभ न्युज नेगेटिभ कुरा लेख्छ नि त्यसलाई चाहिँ ब्लक नहान क्या, बुझ्यौ?
हजुर हजुर।
हो।
जसले हल्का मात्रै नेगेटिभ त्यसलाई मात्रै ब्लक हान। अबदेखि अब एकदम नेगेटिभ कुरा सुन्ने होइन त, झन् ल्याङ हान्दिनँ क्या नेगेटिभ लेख्ने मान्छेलाई। नयाँ नयाँ स्ट्राटेजी अप्नाउनु।
सायल बिचरा उहाँको नाम सायल रहेछ, मैले अस्तिदेखि स्याल स्याल भनिरहेको यार।
तराईवाला स्याल त होइन।
जय सियाराम सर, जय सियाराम।
सायद
जय सियाराम।
साथीहरू जति पनि यो सिन्धुमा चाहिँ अलिक प्यानिक हुनुभएको छ, यो सबै चाहिँ मेरो विचारमा ब्रोकरमा पैसा।
सायलजी हजुरको आवाज आएन है हजुर, हावाको मात्र आवाज आइरहेको, फ्यानहरू अन छ जस्तो छ छेउछाउमा। नानुजी अब मैले भन्न मिल्ने कुरा र भन्न सक्ने कुरा मैले सबै नै हजुरहरूलाई भनिदिइसकेको छु होइन। डिसिजन लिने चाहिँ आफ्नो हातको कुरा हो है हजुर। डिसिजन चाहिँ आफ्नो हातले लिनु होला, आफ्नो स्वविवेकले लिनु होला। मैले जति भन्न सक्थेँ मैले भनिसकेको छु है, बुझेर गर्नु होला नि हजुर। यदि हाम्रो ग्रुपबाट कसैले सिन्धु एभरेजिङ गर्दै हुनुहुन्छ भने अहिले नगर्दा हुन्छ है। कसैले गर्दै हुनुहुन्छ भने एक दुई दिन अलिकति ड्रप हुन दिउँ अनि त्यसपछि गरौँला। त्यो ट्रेडरहरू जाँदैछन् कि निस्किँदैछन्, मजाले निस्किँदैछन् यिनीहरू। किनभने यस्तो हुन्छ नि हजुर, हामी इन्भेस्टर भनेको मजाले होल्ड गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो, ट्रेडर भनेको सक्दैनन् कि यिनीहरूले। तिनीहरूले 3-4 दिनमा 5 दिन 7 दिनमा फाल्नै पर्ने हुन्छ, एनी how फाल्नु पर्ने हुन्छ, घाटा खाएर होस् या फाइदा खाएर होस् है। त्यही भएर ट्रेडरलाई छुटी नै राख्ने, यिनीहरू मजाले छुटी राख्ने। अब अहिलेको यो प्राइस रेन्जमा आउँदैनन् ट्रेडर अब। ओहो हाम्रो पलजीले त 920मा झारिसक्नु भएछ त, कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स। हजुर हजुर, सप्तकोशी एकदम टाइट होल्ड पनि प्लस न्यू बाइङ क्यापेसिटी छ भने एकदम जम्प इन भइहाल्नु पर्यो, दुई मत छैन है हजुर त्यसमा। टाइमली बाइङ अपर्च्युनिटी एकदम मजाले अङ्कितजी। अब हाम्रो ब्रदर फेरि अब जोशी भन्दै आउनुहुन्छ, कहाँ जानुभयो?
हेलो सुशान्त दाई, हेलो।
जय सियाराम हजुर, जय सियाराम।
हेलो। के छ दाई, सन्चै हो?
अल गुड ब्रदर, हजुरलाई कस्तो छ?
मेरो पनि ठिकै भनौँ अब।
आहा भइहाल्यो।
के
हजुर हजुर।
तपाईँले सिन्धुको केही कुरा गर्दै हुनुहुँदैछ नि, यसो भन्नु भर्खर आएको।
सिन्धु हिजो हजुरले भोटेकोशी फलो गर्नु भएन है पेज?
हजुर।
हो, भोटेकोशी र हाम्रो स्मार्ट दा स्मार्ट डोर सबै पेजहरू लाइक फलो गर्नु होला। र सिन्धु यदि हजुरले एभरेजिङ गर्दै हुनुहुन्छ भने 2-4 दिन कुर्नु होला है, हामीले प्यानिक बनाउँदैछौँ, 2-4 दिन कुर्नु होला यो कुरामा।
हजुर हस्। हस् दाइ, हस्। के छ दाइ, यो दाइ जोशीमा यसो लागे जस्तो देखिनु भएको थियो।
हजुर हजुर जोशी, हजुर जोशी
हजुर।
रोहित सर उहाँलाई पहिला बोल्न दिउँ है, उहाँको कुरा सकेपछि बल्ल राख्नु होला है हजुर।
दाइको जोसीमा अलिकति बाई देखेको थिएँ कि मैले, त्यही भएर सोधेको।
जोशी दाईसँग छ त जोशी अलिअलि।
भर्खर भर्खर अहिले बढ्दैछ नि त, दाइले नै हो कि भनेर क्या।
दाइले नै हो।
अब हामी चाहिँ एग्रेसिभ सिआरबिएल र सप्तमा छौँ हजुर।
हजुर हजुर
जोशीमा त्यति एग्रेसिभली लागेको छैनौँ।
हजुर।
अब अलिअलि टापोटुपो उठाइराख्नु होला दाइले।
हस् दाइ, हस् ल, यही थियो।
हस् हस् ल, जय सियाराम हजुर।
हस् दाइ ल।
रोहित सर हजुर राख्नुहोस् हजुर।
Good afternoon Dipendra sir.
Good afternoon, good afternoon.
Sir, हामी सिन्धुको राइट अगाडि 1200, बुक क्लोज अगाडि 1200 देख्न पाइन्छ।
पाउनु पर्ने 1200 त ठुलो कुरा होइन।
तिनवटा सर्किट।
त्यही सोध्न लागि।
तर
मेरो स्टक 745मा छ है सेल, 9 किता।
नौ किता।
नौ किता कसरी सेल गरेर हौ?
अलिकति
अड लटमा छ, कोही लिने छ कि?
के को चाहिँ
ओहो, अडलटको कुरा नगरौँ हजुर, अडलट गइहाल्छ आफै जान्छ त्यो। इभन लटको कुरा गरौँ न, अडलटको कुरा नगरौँ। कतिमा कुन चाहिँ भन्ने हुन्छ ल। स्नाइपरजी यता एमकेजीले सोच्दै हुनुहुन्थ्यो ल, सोध्दै हुनुहुन्छ तल, एमकेजीले उठाइदिनुहुन्छ।
मार्केट फर्किसक्यो गाइज, मार्केट
फर्क्यो फर्क्यो फर्क्यो, मजाले फर्क्यो।
फर्क्यो फर्क्यो फर्क्यो।
फर्किनु पर्यो नि, अहिले नफर्के कहिले फर्किने हो? ल सेलरले तल झरेर दिन खोजेको छैन है,
त्यो
सेलरले तल झरेर दिन खोजेको छैन है साथीहरू। सप्तकोशी हेर्नु होला, 10-10 किताले बसिराखन् है सप्तकोशीमा।
2-3 दिन प्यानिक बनाएर किता खोचिहालेँ होइन,
खोसिसके, मजाले खोसिसक्यो नि यहाँ किता।
लास्टमा त जाने माथि नै हुन्छ, घुमाइ फिराइ त्यो कुरो।
एटजीले सप्तकोशी पनि उठाएर हिजो।
सप्तकोशी अलिअलि त छ होइन, तर अब त्यो यस्तो भएको र नभएको अब स्थिति त्यस्तै हो, अलिअलि चाहिँ छ। अब जस
ए
सिआरबिएलमा त सिआरबिएल त भगवान् भइहाल्यो मेरो स्क्रिप्ट लागि त।
सिआरबिएलको रेन्ज खोलिसक्यो आज 2700मा क्लोज हुन्छ, त्यो 2700 माथि
2700।
2734मा क्लोज हुन्छ होला सायद।
सिआरबिएल त सिआरबिएल भइहाल्यो नि।
डन अन the chat भन्नुभएको छ। शशाङ्क सर सिन्धुलाई के भएको भनेर एकजना पर्सनल मेसेज गर्नुभएको रहेछ, ठ्याक्क पपअप भइहाल्यो। केही भएको छैन हजुर। म्याम
जय सियाराम, जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम दाई।
सन्चै हुनुहुन्छ?
ए एकदम चकाचक छ हजुर।
दिपेनजीलाई पनि जय सियाराम है। लन्च टाइम भएपछि डिस्टर्ब होला। होइन, यही के अरे कोरल हानु भनेर बसेको, यो 2393 हानिदिउँ कि 2400लाई कुरेर भनेर के
हान्दिनँ हान्दिनँ।
हानिदिउँ?
कुन हजुर, कुन हजुर?
कोरल कोरल
सिआरबिएल रे आज 2700 क्लोज हुन्छ, 2700 माथि हान्दिनँ हान्दिनँ।
2400 खाइ,
जति हो त्यो त दिपेनजी भएपछि पिरै छैन नि। त्यो 2400 अड्के अड्कै भयो।
2400 खाइदिउँ।
यो 45 कितो हाम्रै हो कि अर्काको हो यो?
यो 2400 खाँदा हुन्छ हजुर,
अनि 2400 खाइदिउँ
खाइदियो खाइदिनु खाइदिनु खाइदिनु।
खाइदिउँ।
ल त म 30-40 किता खाइदिन्छु अहिले।
हो सही हो सही हो, खानु खानु।
आमामामामा,
हो ल
हजुरको 5000 किता लिएर आएको छ भाइ।
यो प्योर एनर्जी चाहिँ कहिले बेच्दा ठिक होला?
हजार हजार किता,
2400
हजार हजार 1800
ल 30 किता चाहिँ उठाएँ है मैले कोरलको।
ओके।
30 किता हो र यहाँ त गायबै हुन थालिसक्यो, 170 किता मात्रै छ।
ए हो र, ल ठिक छ। सिआरबिएल त अब सकिहाल्यो, केही बोल्नै नमिल्ने, बोल्नै पर्दैन यसको लागि त। घिउ घिउ
हजार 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 किता आयो 1800।
बरु गाईको घिउ खायो भने कोलेस्ट्रोल बढ्ला के बढ्ला, सिआरबिएल खाँदा केही बढ्दैन।
पैसा मात्रै बढ्छ होइन त,
पैसा बढ्छ हौ, कस्तो के बढ्दैन भने पैसा बढेन।
पैसा बढ्छ हो, मेरो त बढिरहेकै छ। अब केटाहरूले फेरि हिजो फेरि अफवाह फैलाएर आदित्य लसमा छ सिआरबीमा भन्छन् क्या हामी। अब हुन त अब 5 लाख रुपियाँ लस भयो भने के लस भन्नु, फैलाउने क्या, फन्डा फैलाइदिने, यो मान्छे सिआरबीमा डुब्यो अरे।
के छ अरे सिआरबिएलमा? के छ अरे सिआरबिएलमा?
कसले भन्यो आज 2700 कतिमा क्लोज हुन्छ नि डुब्छ
त्यही त अल टाइम हाई रेन्ज पुग्न आँटिसकेको छ। अब कहाँ कहाँ पुग्ने हो, के के पुग्ने हो, के छ के छ यसको।
होइन? कुरा काट्नेलाई काट्न दिनुपर्छ भने होइन?
होइन हो, कुरा काट्नेलाई काट्ने होइन क्या, यसो रमाइलो गरे नि, के भने कन्टेन्ट त चाहियो नि त बोल्ने फेरि।
होइन, अरे नेप्से नै दुई दुईवटा हुने भइसक्यो, यो बन्द भइसक्यो, यो खुलिसक्यो भन्ने कुरातिर नलागौँ के, एउटा लयमा बसौँ, लयमा लागौँ।
हो हजुर हो,
कागको पछाडि दौडेर हुनेवाला केही छैन।
कागको होइन हौ, कागले कान लगायो भन्दा पहिला कान छाम्ने अनि मात्रै कागको पछाडि लाग्ने चाहिँ हो क्या।
अनि नेप्सेमा चाहिँ
केही नभनिकन त्यत्तिकै कागको पछि लाग्नु भएन।
हो हजुर, प्रभातले बुझ्छ क्या। के छ प्रभात, के किन्ने आज?
कागहरू त के भन्छ, फेक आइडी बनाएर आउँछन् नि।
हो
म त एसपिडिएलमै हो।
सप्तबहादुर त सप्त भएर नि, we love सप्त होइन।
अनि यो सातकोसीको चाहिँ आज स्टप लगाइराखेको हो, लक गरेर राखेकै हो।
सब त मैले नि हेर्दैछु है।